शीतल वन जस्तै चित्त भएका चितवन निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई मनोज गजुरेलको तर्फबाट नमस्कार, जय नेपाल। तपाईले धेरै पटक सुन्नु भएको थियो, गाउँछ गीत नेपाली ज्योतिको पंख चाली। मैले पनि थुप्रै पटक सुनेको थिएँ। यो ज्योतिको पंख चाहिँ कस्तो हुन्छ? आज पहिलो पटक ज्योतिले पंख उचाल्दा कस्तो हुन्छ देख्न पाइयो। त्यसका लागि म आयोजक राप्ती महोत्सवलाई धन्यवाद दिन्छु। बहिनी ज्योति, चम्किँदै गर्नु, लम्किँदै गर्नु, बाटो अप्ठ्यारो छ, खतरा पनि त्यस्तो बेला चाहिँ उम्किँदै गर्नु। मैले भन्ने काम सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उद्घोषक भाइलाई सबभन्दा ठुलो धन्यवाद। तपाईँले एउटा मात्रै भन्नुभयो, मनोज गजुरेल पेट मिची मिची आउनु आउँदैछ, त्यति भन्नुभयो ठिक छ। अब उपरान्त यो शब्द नभनिदिनु प्लिज। जब तपाईँले भन्नुभयो मनोज गजुरेल पेट मिची मिची आउँदै हुनुहुन्छ, 28 जना महिलाहरू यहाँबाट निस्केर भागे। मनोज गजुरेलले पेट मिचेर हँसाउने कलाकार होइन। यदि कसैले कम्प्लेन छ मनोज गजुरेलले तपाईँको पेट मिच्या छ भने मुद्दा हाल्नुहोस्। धन्यवाद। अनि अरू के भन्छन्, आउँदै हुनुहुन्छ किङ अफ कमेडी, भन्न तपाईँले भन्नु भएन। मनोज गजुरेल किङ होइन, यो गणतान्त्रिक मुलुक हो। I am not king, I am just joking. उद्घोषकले के भन्छन् कलाकारलाई, आउँदै हुनुहुन्छ नेपाली कला क्षेत्रको तारा, यो पनि नभनिदिनु प्लिज। कलाकारले तारा भन्ने होइन, किनभने तारा माथि आकाशमा हुन्छ, न जनताले त्यसलाई छुन सक्छ, न त्यसको तातो जनताले पाउँछ, न बत्ती सल्काउन मिल्छ। सो I am not तारा, म दियो हुँ, जनताको हृदय हँसाउन आएको छु। तर एउटा चिज चाहिँ छुटाउनु भयो जो मलाई मजा लाग्थ्यो, हास्य र व्यङ्ग्यको इन्धनले चल्ने एकमात्र रेल मनोज गजुरेल भन्ने भए हुन्थ्यो। त्यसमा चाहिँ मलाई मजा लाग्छ। यस I am rail, तर यो रेल प्रधानमन्त्री केपी ओलीले बनाएको रेल होइन। यो रेल बनाउनका लागि मेरो माता पिताको ठुलो योगदान रहेको छ। यो रेलमा स्वागत छ, तर एउटा शर्त छ, यो रेलमा चढ्न पाइँदैन, हाँस्न मात्रै पाइन्छ। ओके, तर यो रेलमा चढ्नुभन्दा पहिला तीन चारवटा नियम छन्, नियम मानिदिनु होला प्लिज। नियम नम्बर 1, कसैले फेसबुकमा लाइभ गर्दै हुनुहुन्छ भने प्लिज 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 बन्द गरिदिनुहोस्। हे होइन, साँच्ची भने नै मेरो लागि होइन, तपाईँकै लागि भने, किनभने तपाईँले त्यहाँ के लेख्नुहुन्छ, मनोज गजुरेल is live लेख्नुहुन्छ हो। अब लाइभ भनेको के हो अङ्ग्रेजीमा? जिउँदो। मनोज गजुरेल is live होइन, पहिला चाहिँ मर्याएर थियो क्या यो बाहुन, मान्छेले त्यसो भन्छ। नम्बर 2, मलाई थाहा छ युट्युबको दोकान खोलेर बस्नु भएको छ। भाइ मेरो सानो खुद्रा पसल तपाईँको सुपर मार्केटमा किन बेच्नुहुन्छ यार, प्लिज युट्युबमा नहालिदिनु, मैले यही माल बेचेर खानुपर्छ भनेर भन्दिनँ, हाल्नुहोस्, तर खतरा तपाईँले नै छ। किन भन्नु न, अस्ति पोखरामा त्यस्तै भयो, एउटा यस्तो हिट प्रोग्राम दिएछु, एकै रातमा 3 लाख भ्युज, एउटै मान्छेले 300 पटक हेरेछन्। अनि लास्टमा कमेन्ट के लेख्दैछन् युट्युबको मेरो भिडियोमा, होइन यो गजुरेलको यो भिडियो मैले 300 पटक रिपिट गरेर हेरेँ, जहिले हेर्छु त्यही कपाल आएर बोलिरहेको हुन्छ। त्यस्ता त्यस्ता दर्शक छन्। र अन्तिम अनुरोध भाइ, पत्रिकाबाट हो, पत्रिकामा हो, ए ठिक छ, त्यसो घरमा राख्नु भए हुन्छ। मलाई थाहा छ तपाईँ घरमा टेन्सन छ बुढीसँग, मेरो फोटो देखेर खुसी पार्न खोज्दै हुन्छ, गर्नुहोस्, गर्लफ्रेन्ड हो ओके, तर पत्रिका नछाप्नु ल। पहिलो कुरो त मलाई थाहा छ पत्रकारले मेरो फोटो पत्रिकामा छाप्दैन, ज्योति मगर हुँदा हुँदै मनोज गजुरेलको कसले छाप्छ। प्रथम कमेडियनको फोटो छापिहाले पनि बिचमा लास्ट कुनामा कसैले नदेख्ने गरी मुख पनि ठुस्स परेको छाप्छ। अनि त्यो पत्रिका कसैले पढ्दैन, जान्छ कहाँ, बजारमा बेच्छन् के चटपटे, त्यसमा हालेर मेरो फोटोमा चटपटे हुन्छ, अनि नानीहरूले चटपटे खान्छन्, लास्टमा मलाई चाड्छन्, मलाई लाज लाग्छ त्यो बेला। मैले यति अनुरोध गरेँ र अब तपाईँको अनुमति छ भने म यहाँहरूलाई अगाडि बढाउन चाहन्छु। दुईटा छुटेछन् यार, नभन्नु भनेको यहाँ भन्ने को अघिदेखि सुई सुई पार्ने।
प्लिज साथी, सिटी नमार्नु प्लिज। नै म गाडी होइन यार, रेल हो, गाडी भए सुइया रोक्न मिल्छ। नम्बर 1। नम्बर 2, फेरि कस्तो हुन्छ भने यो सिट्टी बजाउ मिल्दैन, टिट्टीले सिट्टी बजाउँदैन कि त्यस्तो पार्छ। सुन्नु न, जस्तो सिट्टी बजाउने, आँखा झिम्क्याउने, जिब्रो पड्काउने कसलाई हुन्छ? केटीले केटालाई, केटाले केटीलाई, त्यो चाहिँ सुहाउँछ। अब एउटा तिग्रे उभिया छ, अरू तिग्रेले सुइया पार्दा मान्छेले तपाईँ र मलाई अर्कै सोध्दैनन्। सिट्टी नबजाउनु होला। नम्बर 3, आयोजक साथीहरू, दर्शक दीर्घामा बत्ती छ भने बालिदिनु होला। नै तपाईँको नियतमाथि मलाई कुनै शङ्का छैन, तपाईँ त्यस्तो नराम्रो नियतले आउनु भएको छैन, तर पनि त साथी मध्यरात छ, मुड अर्कै अर्कै हुन सक्छ। महिला दिदी पनि छेउमा हुनुहुन्छ, ताली पड्काउने नाममा हात दायाँ बायाँ जान सक्छ। त्यसकारण सकेसम्म बत्ती बालिदिनु होला। अब तपाईँको अनुमतिको साथमा आफ्नो कार्यक्रम अगाडि बढाउन चाहन्छु। यसलाई भन्छन् ताली मार्ने झापाली कायदा। कस्तो नबुझेको त। म अध्यक्ष राजकुमार कणेलजीलाई धन्यवाद दिन्छु। आउन साथ एउटा खतरा प्रश्न सोध्नुभयो, होइन मनोजजी अचम्म लाग्छ मलाई, जोसँग पनि तपाईँको अनुहार मिल्छ, डोनाल्ड ट्रम्प पनि ठ्याक्कै, मोदी पनि ठ्याक्कै, प्रचण्ड पनि ठ्याक्कै, पर्सि सी जिनपिङ आउँदैछ फेरि हेर्नु होला, सोमबार आउँछ, वै चिना ताबो नि हाउ तेरो बाउ। होइन यसको राज के हो मनोजजी, दुनियाँसँग अनुहार मिल्नु भनेर सोध्नुभयो। सर म यति मात्रै भन्न सक्छु, हो मेरो धेरै मान्छेसँग मेरो अनुहार मिल्छ, तर यसमा मेरो माता पिताको कुनै पनि दोष छैन। अझ यसमा मेरा पिताको त कुनै दोषै छैन सर, किनभने म जन्मेको 30 सालमा पिताजी त्यही वर्षको अन्तिममा बित्नुभयो। मेरो पिताजीले दायाँ बायाँ गर्ने स्थिति नै थिएन। हाम्रो विनोदजी जो संयोजक हुनुहुन्छ उहाँले भन्नुभयो आउन मनोज दाई तपाईँ त नेताहरूलाई व्यङ्ग्य गर्ने मान्छे, अब केपी ओलीजीले रेल ल्याउँदै हुनुहुन्छ, चाइनाबाट रेल आउँदैछ, नेपाल समृद्ध हुन्छ, जताततै राम्रै राम्रो भएपछि व्यङ्ग्य गर्ने विषय नपार तपाईँ त भोकै मर्नुहुन्छ होला भन्नुभयो। मैले भने साथी भोकै मरिँदैन, दुनियाँ पेसा छन्। अब यो कस्तो भने अर्को साथीले के भन्नुभयो, अब हँसाउने मान्छेहरूले अब देख्छन् बाउको बिहे, नेपाल राम्रै राम्रो भएपछि कसलाई व्यङ्ग्य गर्ने रहेछन् हेर्नु त, अब मनोज गजुरेलले बाउको बिहे देख्छन् भन्यो मलाई। भाइ कान खोलेर सुन, मनोज गजुरेलले बाउको बिहे देख्दैन किन उसको बाउ मरिसकेको छ। ए भाइ ढुक्क हुनुहोस्, मनोज गजुरेल, म यति मात्रै भन्न सक्छु, मनोज गजुरेलले जस्तो सुकै परिस्थिति आए पनि बाउको बिहे देख्दैनन्, बरु मनोजका छोराछोरीले चाहिँ देख्ने खतरा छ भन्दै म यतिमा किन ज्योति के रिसाएको हो, फेसै त्यस्तो भएको? ओके, म यति भन्न चाहन्छु। सबैभन्दा पहिले बच्चा कस्तो छोरी हो, आफ्नै हो, चुप लागेर बस्नु, हल्ला नगर। बच्चाले हैरान लाउँछन् क्या, जहाँ गयो एउटाले अघि हेटौँडा माइक तान्दियो एउटाले आएर बोल्दैछु रामदेव
आइए अब योग करेंगे, सबसे पहले हम करेंगे उत्तान पादासन।
भन्दै थिएँ, एउटा बच्चा आएर सट्टै धोती तानिदियो, के भन्छ अङ्कल this is original कि डुप्लिकेट भन्थ्यो। बच्चालाई माथि नल्याउने प्लिज है प्लिज, किन बच्चाले चुप लगाइदिनु क्या, डिस्टर्ब भइरहेको छ यहाँ मलाई। बहिनी, म बहिनीले मात्रै भाइलाई भनेको छैन है फेरि, किनभने बच्चाले चुप लाउनका लागि बाउले त सक्दै सक्दैन, आमा नै चाहिन्छ। किनभने प्रकृतिले आमालाई यति शक्ति दिएको छ कि उनीहरूले चाहे भने बच्चा त के, बच्चाको बाउलाई पनि चुप लाउन सक्छ। त्यो क्षमताको प्रयोग नानी फेरि को बोल्यो भनेर बच्चालाई कहिले पनि नहप्काउनु। मम्मीहरू सुन्नु, आज हामी जतिसुकै आधुनिक बने पनि, फेसबुक युट्युब चलाए पनि बच्चालाई पढाउने तरिका चाहिँ पुरानै छ। बच्चा यसो उभिरहेछ नि, नानी बस त होइन, ए बस तेरा छाला पड्काउ, यस्तो नभन्नु बच्चालाई। बच्चाले मायाले भन्नु, कसरी सिक्नु आज यो सित्तैमा। यदि बच्चा उभिरहेछ भने बेटा would you mind to थचारिङ your बैठक प्लिज, यसरी माया गर्ने बच्चालाई। बच्चा हल्ला गर्छन्, बच्चा हुन् हल्ला गर्छन्, नेचर हो। ए चुप तेरा थुतुनो, यो नभन्नु, प्रेमले भन्नु, नानु would you mind to shut up your थुतुनो please. हेर्नुहोस्, मम्मी ड्याडीहरू पनि देख्दैछु, भाइ बहिनीका पनि आफ्ना साना बच्चा हुन्छन्, भोलि बच्चालाई यति टर्चर दिन्छौँ हामीले, पाहुना आउँदा पनि पढाएको छस् कि पढाएको छैन, होमवर्क गरिस् कि गरेन, बच्चालाई यति टर्चर दिन्छौँ। आजकल हरेक परिवारमा सानो बच्चालाई मम्मी र ड्याडीले टेन्सन दिन्छन्। मान्छे आएको बेला ड्याडीले सोध्छन्, छोरो तिमीलाई कसको माया लाग्छ भन त? अब बाउले सोधेको छ, बाध्य भएर माया नलागे भनिदिनु पर्यो नि, हो कि बाध्यता हो नि।
ड्याडीको लाग्छ
अब मम्मीले सोध्छन् फेरि,
भन्न त न बाबु हजुरलाई कसको माया लाग्छ?
आमाले सोधेको छ, लाग्दैन तिम्रो त भन्नु भएन,
हजुरकै लाग्छ
भन्नु पर्यो। तर वास्तवमा त्यो बच्चालाई जब तपाईँले जबरजस्ती खोज्नुहुन्छ नि, साँच्चै चाहिँ के भन्छ सुन्नुहोस्। अब थर्ड पर्सन गएर सोध्नुहोस् त,
बाबु तिमीलाई कसको माया लाग्छ भन त सबभन्दा बढी भन्यो भने मलाई त सबभन्दा बढी मेरै माया लाग्छ।
हेर्नुहोस्, दुईजना पति पत्नीमा ठुलो विवाद चल्यो कि बच्चाले कसलाई माया गर्छ, तिमीलाई माया गर्छ कि मलाई माया गर्छ, विवाद भयो। अनि पतिले एउटा आइडिया निकाल्यो, लु तेरो छोरो त्यहाँ फोन खेलाइरहेको छ होइन, म यहाँबाट ट्याक्क ढुङ्गाले हान्छु, त्यो ढुङ्गाले हान्दाखेरि आइया बाबा भन्यो भने बाबालाई माया गर्छ, आइया मामा भन्यो भने आमालाई माया गर्छ। ओके भनेको ओके माने। टक्क बच्चा त्यहाँ बसिरहेछ, ढुङ्गाले ट्वाक्क हिर्का टाउकोमा टक्क लाग्यो, छोरो के भन्छ, कुन साले गरेर भात्यो हिर्काउने? बच्चालाई ढुङ्गाले हिर्काएर होइन, दिलको फुलले हिर्काएर माया गर्नुपर्छ। यहाँलाई दीपावलीको शुभकामना छ। मलाई खुसी लाग्यो आज यो प्रथम राप्ती महोत्सव मैले सांस्कृतिक संयोजक के नाम दीपक प्रदीपजीलाई सोधेँ कुन उद्देश्यले गर्दै हुनुहुन्छ, उहाँले भन्नुभयो हामी आफ्नै उद्योग वाणिज्य सङ्घको भवन बनाउँदैछौँ। यसका लागि म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद छ। तर सर एउटा सुझाव छ, जसले सहयोग गर्छु भनेका छन् ध्यान दिनु होला, बोल्या मान्छे पैसा लिन खतरा हुन्छ नि फेरि। जसले जतिसुकै पैसा दिन्छु भने धेरै ठाउँमा देखिया छ, मान्छेको स्वभाव मुसाको जस्तो हुँदो रहेछ। एउटा मेरो मुसो पालेको थिएँ घरमा, अकस्मात मुसो हरायो। मुसो हरायो, खेल्दा खेल्दै एउटा छिमेकीको जाँडको घ्याम्पामा पसेछ मुसो। अनि सुरुमा त जाँड गुलियो भयो, गुलियो हुन्छ अरे हो, मैले त थाहा छैन नि, थाहा छैन है। यो जाँड रक्सी भन्ने चाहिँ नखानु रे। एकजना डाक्टरले भनेको यो जाँड रक्सी भन्ने चिज चाहिँ धेरै खानु हुँदैन, हप्तामा 5-7 वटा खाए के पनि हुँदैन भन्छ। उसले भने उसले सिद्धिन्छ। मुसो खेल्दै खेल्दै जान्छ, जाँडको घ्याम्पामा स्वाट्ट पर्छ, सुरुमा त गुलियो हुन्छ, चाट्छ, रमाउँछ, गर्छ। एकछिन पछाडि जाँडले मार्दै गयो, आत्तिँदै गयो, मुसो रुन थाल्छ। बिरालोले सुन्छ बाहिर, भित्र मुसो कराइरहेछ, यसो हेरेको मुसो मर्न लाग्छ। ए मुसा मर अनि तँलाई खान्छु। मुसोले रिक्वेस्ट गर्छ, प्लिज बिराला दाई, मलाई यो जाँडमा मर्न छैन, मलाई निकालेर बरु काँचै खाऊ दाई, दुईटाको सम्झौता हुन्छ। अनि बिरालोले मुसो टाक्का निकाल्छ काँचै खानलाई। मुसो भन्छ, एक्सक्युज मी बिरालो दाई, अलिक जाँडको छोक्रा लागेछ, म टकटक्याउँछु, त्यसपछि खाऊ ल। मुसोले जाँडको छोक्रा टकटक्याउँछ, जाँडको छोक्रा बिरालोको आँखामा स्वाट्ट पर्छ, बिरालो आँखा बित्न थाल्छ, मुसो सुइँ कुदेर दुलामा स्वाट्टै पर्छ। यसो हेर्दा मुसो छैन, पर गर्छ। बिरालो रिसाउँछ, ए मुसा के गर ढाँट्ने, अघि तैँले के भनेको थिइस्, के भनेको थिइस् भनेको।
मुसो के भन्छ, छोडिदेऊ बिराला दाइ, जाँड खाएका तालमा के के भन्ने भन्ने।
हाम्रा अधिकांश आश्वासनहरू, नेताका आश्वासन, व्यापारीका आश्वासन, मान्छेका आश्वासन, हामी कलाकारका आश्वासन पनि कहिले अधिकांश यस्तै जाँड खाएका तालमा हुने भएको हुनाले तपाईँले आफ्नो वचनबद्धतालाई साँच्चीकै लागू गर्नुहोला। तपाईँको भवन बनोस्। हार्दिक मङ्गलमय शुभकामना। मलाई क्यारिकेचर गर्न कसले भन्नुभएको? ओके, डोनाल्ड ट्रम्पलाई भेटौँ। ओके, डोनाल्ड ट्रम्प अमेरिकाका राष्ट्रपति, उनी ठान्छन् आफू संसारको बारेमा सबै कुरो थाहा छ। तर एउटा युट्युबमा भिडियो हेर्नलाई ट्रम्प नेपाल भन्ने कोड वर्डमा सर्च गर्नुहोस्, नेपाल भन्न नजाने उनले। नेपाल भनेको के भन्ने थाहा छ?
Oh, this is nipple.
Nepal, my country is Nepal. Nepal भनेको नेपाल, भुटान भन्न जान्दैन।
Oh, this is button.
नेपाललाई नेपाल, भुटानलाई बटन, चाइना भनेका
Oh, this is China. किन चाइना छ त्यहाँ?
मलाई झनक्क रिस उठ्यो।
यिनलाई नेपाली भाषा सिकाउनु पर्यो भनेर अनलाइनमा कन्ट्याक्ट गरे। 7 दिनसम्म नेपाली सिकाएँ। 8औं दिनमा त डोनाल्ड ट्रम्पमा भन्दा पनि राम्रो इङ्ग्लिस बोल्ने। 9 दिनमा अलिकति 10 मिनट ढिलो भएछ अनलाइन पुग्नलाई। ट्रम्प रिसाएर आगो, ट्रम्प रिसाएर आगो, के भन्छ? Hey, you are fake teacher, नेपालीहरू धेरै अल्छी छ भन्यो मलाई। नेपाली अल्छी छ? मलाई त झनक्क रिस उठ्यो, हामी त अल्छी छैन। मैले पनि नेपालका यति धेरै बच्चाहरूको भिडियो पठाइदिएर भने, ट्रम्प लुक एट here, नेपालीहरू अल्छी छैन। नेपालीहरू अल्छी भएको भए यति धेरै बच्चा कसले पाउँथे? वीर गोर्खालीलाई सलाम छ। फेरि अर्को पटक अलि ढिलो भएको, मलाई के भन्यो, औ नेपाल is very poor, नेपालको जनता गरिब छ, नेता गरिब छ, गरिब कन्ट्री भन्यो मलाई। मलाई पनि झनक्क रिस उठ्यो। मैले पनि प्रधानमन्त्री निवास बालुवाटारको जग्गाको फोटो पठाइदिएर भने, look at here mister Trump, Nepali नेता पनि गरिब छैनन्, जनता पनि गरिब छैनन्। यदि नेपाली नेता गरिब भएको भए नेपालको प्रधानमन्त्री निवास नै किन्न सक्ने हैसियत कसले बनाउँथ्यो? संसारमा यस्तो छ। म धेरै बोलिनँ, राति पनि धेरै भएको छ। सम्पूर्ण समाजसेवी मनलाई धन्यवाद। मेरो मित्र राजकुमार कणेलजी धेरै पुरानो मित्र हुनुहुन्छ, बडो समाजसेवी, यहाँ आएर अध्यक्ष बन्नुभएछ। मलाई त्यो घटना सम्झिँदा त राजकुमारजी तपाईँ यस्तो बन्नु होला जस्तो लागेकै थिएन। आज घर बिगारिदिन्छु, आफ्नो मात्रै कति बिग्रिनु। भयङ्कर समाजसेवी, कलेज लाइफदेखि नै काठमाडौँ पढ्दा एक दिनको घटना, उहाँको त पहिलेदेखि गाडी काठमाडौँमा गाडी थियो, अनि बाटामा मान्छे जो पहिले सबैको गाडी हुँदैन नि त, अनि उहाँ चाहिँ जो भेटे पनि घर पुर्याइदिने कि त्यस्तो समाजसेवी। एक दिनको घटना, गाडी लिएर सुइँ आउँदै हुनुहुन्थ्यो, माइती घरमा एकजना भर्खरकी युवतीले गाडी रोक्ने, एक्सक्युज मी दा भनिन्। अब दाजु भने भए त ठिकै थियो, दाई पनि ठिकै ठिकै हो, बहिनीले दा भनिन्। म पनि सँगै छु, हामी दुवैजना लल्याएको लोको भयो। गाडी ट्याक्कर कहाँ जाने बहिनी भनेको, बहिनी 8 ठाउँमा दाइ म बानेश्वर जाने दिइरहेको छन्। गाडी चढ्नुहोस्, चढाइयो पछाडि, म अगाडिको सिटमा छु, राजकुमार सरले चलाइरहनु भएको छ। बहिनीको घर कहाँ होला? अब यसो ऐनामा हेर्नुहुन्छ, बहिनी बोल्दिनन्। बहिनीको घर कहाँ होला? अनि घ्याचाको ब्रेक पनि लगाइहेर्नुहुन्छ, बहिनी बोल्दिनन्। 3 पटक सोद्धा पनि बहिनी नबोलेपछि घ्याचाका ब्रेक लाग्यो, बहिनी भनेको बहिनी त अघि बेहोस भइसकेपछि। हेर्नु त, समाजसेवा गर्न फसेन मान्छे हो। उहाँले भन्नु चाहिँ भाउ हेर, यसलाई निकालिदिएर अब बर्बाद मऱ्यो भने त फसिन्छ। मैले भने अघि जो देखो त्यही उठाउनु हुँदैन नि त सर, बुझ्नुपर्छ। धन्न मैले नजिकै नर्बिक भन्ने अस्पताल थियो, त्यहाँ लगेर ट्याक्क लग्यो बिरामी। अघि 5-7 जना नर्सहरू आएर च्याप्चु भित्र लगिरहेछ, लगिसक्यो बिरामी। हामी बाहिर बसिरहेको छौँ, मनोजजी मऱ्यो भने त फस्छौँ होला नि भन्दैन सर। म पनि फस्ने भयो नि भन्छु। आधा घन्टापछि नर्स आएर के भन्छ, अघिको बिरामी कसको हो भनेको, अब हामीले लगे त हो नि त। अनि उहाँले हाम्रो हो हाम्रो, ए ल बधाई छ है ड्याडी भन्ने हुनुभएछ। मान्छे यसरी फस्छ। मैले भने बहिनी ड्याडी स्याडी होइन, हामीले त लिफ्ट दिएको हो, गाडी थिएन बिचरा सहयोग गरेको भनेको। अघि पुलिसले घेरा हालेर त्यहाँ हामीलाई थाहा छैन तिमीहरूको, उता घर कि यता घर कि के मरा हो, तनाव लिएर बस्यो। अब सुन्नु, यो रियल होइन, गजुरियल जोक मात्रै हो, तर यसमा एउटा रियल कथा छ। साथी, एकछिन हाँस्ने एकछिन रमाउने एउटा पाटो हो, तर जीवनमा सधैँभरि भित्रैदेखि हाँस्नका लागि एउटा सूत्र चाहिन्छ। त्यो सूत्र म यहाँ जोड्न गइरहेको छु। जिन्दगीमा यस्ता दुर्घटना तपाईँलाई पर्न सक्छ। तपाईँको घर परिवार आफन्त सम्पत्ति छोराछोरी कुनै न कुनै बेला तपाईँलाई ठुलो आपत आउन सक्छ। त्यो बेला यो मन्त्रले तपाईँलाई काम दिन्छ। यदि तपाईँ सत्यमा हुनुहुन्छ भने कहिलेकाहीँ यसरी फस्न सकिन्छ, तर अन्तत सत्यकै जित हुन्छ। तपाईँलाई सघाउन भगवानको रूपमा कोही न कोही मान्छे तपाईँको अगाडि ठिङ्ग उभिन्छ। जसरी एउटा डाक्टर आइपुग्यो, मलाई सोध्यो मनोजजी के भयो? मैले सबै कथा सुनाएँ, केही छ उपाय निस्किने भनेको। मनोजजी पुलिस केस भइसक्यो, अब यसलाई अरू त सम्भव छैन, अब यो बच्चाको बाउ तपाईँहरूमध्ये को हो त्यो चेक गरेर हो कि होइन पत्ता लगाउन डिएनए टेस्ट गरौँ भन्यो। फेरि दुइटै फस्यो। अब हुँदा हुँदा उहाँ त फस्नु भएको थियो, मलाई पनि लग्यो। मलाई एउटा कोठामा लगेर ब्लड निकाल्यो, राजकुमारजीलाई अर्को कोठामा लगेर के निकाल्यो थाहा छैन, के के निकाल्नु। 1.5 घन्टापछि डाक्टर आएर भन्छ, ल कङ्ग्रेचुलेसन है, तपाईँहरू दुवैजना ओके हुनुहुन्छ, यो बच्चाको बाउ तपाईँ होइन रहेछ, म त गएँ। राजकुमारजीले के भन्नु, पक्नु तपाईँको एउटा प्रब्लम निस्क्यो भने के भयो भनेको, यो रिपोर्ट हेर्दा त तपाईँमा त बाबु बन्ने क्षमता पनि रहेनछ, मान्छे फसेन। राजकुमारजी त आत्तिनु भयो, मनोजजी के भयो यो, धन्न घरमा लग्यो डेरामा, भाउजू रिसाले आएको, बच्चाको रिजल्ट आएको रहेछ, त्यही दिन रिसाले कहाँ मरेको थियौ 9 बजेसम्म, तिम्रा छोराछोरी दुइटै फेल भएछन् भनेको। उहाँले के भन्नुभयो, फेल हुन् कि पास हुन् मेरा होइन रहेछ नि त भन्ने कुरो चाहिँ रियल होइन, यो जोक मात्रै हो। तर हरेक जोकका पछाडि, गजुरियल जोकका पछाडि एउटा सन्देश हुन्छ। साथी, यो जीवन कल्पना रमाउन के भन्न मिल्दैन, बजाउनु मज गर्नु। ओके, हेर्नुहोस्, मान्छे रमाउन के गर्नुपर्छ? 24 घन्टा तनाव भइरहन्छ। एउटै उपाय हो रमाउने, हरेक क्षण बाँच्नु। कि अरे यार, जिन्दगीमा कोही जन्मेकै छैन, हामी त जन्म्या छौँ, कति मरिसके, हामी त बाँचिरहेछौँ। के पैसा धेरै भएर बाँच्या हो? हो धनी भएर बाँच्या हो? बलियो भएर बाँच्या हो? होइन, हामीलाई यो धरतीको रमाइलो हेर्नका लागि बचाएको हुनाले प्रत्येक क्षण रमाइलो गर्नुहोला, तर आफू रमाइलो गर्दा अर्काको अहित नहोस्। जसरी एउटा हँसाइरहँदा अर्कोलाई टुवा पार्दा मलाई डिस्टर्ब भयो, मनोज गजुरेलले ताली माग्दैन, चित्त बुझेपछि विद्वान दर्शकले आफै ताली पड्काउँछ। अब म जम्मा 5 मिनट लिन्छु, सुन्नु। अब मनोज गजुरेल आउनु, क्यारिकेचर नगर्नु, यो त मिल्दैन। Am I right? केवल 5 मिनट। आज सी जिनपिङ अस्ति भर्खर आउनुभयो, मोदी आउँदै हुनुहुन्छ, ट्रम्प पनि नेपाल आउँदैछन्। यी सबैको एउटै उद्देश्य के रे भन्दाखेरि नेपाललाई सहयोग गर्ने रे। यी गर्छन् सहयोग। म यी सबैलाई यहीँ ल्याउँछु, सुन्नु, सबैलाई लिएर ल्याऊ। ओके, यी सबै नेता आउँछन्, यी सबैले नेपाललाई सहयोग गर्छन्। अब जो जो बोल्छ नि, उनीहरू बोल्दा चाहिँ यो माइकमा इको आउँछ है, थाहा छ छैन? हेलो भने ओ ओ ओ ओ, नमस्ते भन्यो भने ए ए ए हुन्छ। सबभन्दा पहिला विदेशी नेता छन्, नेपालीमा स्वागत गर्न भएन, अङ्ग्रेजीमा गर्नु पर्यो। अङ्ग्रेजीमा स्वागत गर्ने नेपालको एक मात्र मन्त्री मातृका यादव। इधर दिधर कुदर खुदर। मातृकाजी मान्नु भएन, छोडिदिउँ, प्रचण्डजीलाई बोलाउँ। कमरेड प्रचण्ड टक्क आउनुभयो। अस्ति उद्घाटन गर्न आउनुभएको थियो नि, माइक इको हुन्छ तपाईँलाई थाहा छ, टक्क आउनुभयो। मने my name is Pushpa Kamal Dahal Hal Hal Hal. Mane I would like to welcome all the delegates from the world, on behalf of Nepal government and Nepal Communist Party. अब पालो आयो, सभापति चाहियो नि त। सभापतिको आसन ग्रहण गर्न आउँदै हुन्छ मित्र भारतका प्रधान नरेन्द्र मोदी। टक्क आउनुभयो। उनी बोल्दा पनि माइकीको मेरे प्यारे भाई बहनों, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूं, इसलिए आज के बैठक का सभापति तो मैं नहीं करूंगा। आज के बैठक का सभापति तो हमारे अमेरिका के राष्ट्रपति मिस्टर डोनाल्ड ट्रम्प करेंगे। ये। Excuse me president, are you gay? अब ट्रम्प रिसाउँदै आउँछन्। No, he is fake. I am not a gay. I am not a gay. You gay. You gay, you lesbian, you homo. Oh. You all are bloody fool, fool, fool भन्नुभयो। साइडमा प्रधानमन्त्री केपी ओली बस्नु भएको हुन्छ, उहाँले अगाडिको सबै बिर्सिनु, त्यही लास्टको फुल मात्रै समात्नुहुन्छ।
ठिकै त होला नि त। त्यत्रो ठुलो देशको राष्ट्रपतिले फुल भन्दै छ। म चाहिँ गुलाबको फुल होला ला, प्रचण्डजी चाहिँ कमलको फुल होला ला, देउबाजी चाहिँ कुखुराको फुल होला।
यस पछाडि पाला आउँछ बङ्गलादेशकी शेख हसिना वाजेद। टक्क बङ्गाली सुन्नु भएको छ नि, टाक टाक आउँछ। उडी बाबा, उडी बाबा, বাড়ি কোথায়? আমার বাড়ি ঢাকা সে। উড়ি বাবা, পাহাড়ে টাকে টাকে শিকার বতে যাইব, কালু এটা বাঘ মারে 1000 টাকা পাইব। উড়ি বাবা, আমি বাংলাদেশ সরকারকে তরফ থেকে, বাংলাদেশ সরকারको तर्फबाट, बाংলাদেশ सरकार के तरफ থেকে नेपालको 40 करोड टाका।